अहिले यस्तो हालत भयो।
पढ्ने केटी हो, हात मिलाएर जानुपर्छ। लानु त मन छ, लानु मन छ
अनि अब
होइन,
लानु मन छैन?
अब के गर्नु त,
कि लान्छस् त हामीलाई? हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका।
दर्शकबिन, अर्काको श्रीमती भगाउनेलाई भेटेपछि यहाँ हेर्नुहोस् रामधुलाई हानिरहेका छन्। भाग्ने चाहिँ को तपाईँ होइन? तपाईँ चाहिँ के खानु भएको? भाग्ने चाहिँ किन? त्यो छोरालाई जङ्गलमा छोडेर किन भागेको?
फुक्क त भालु जस्तो बज्यो हेर्दा हाम्रो कति राम्रो ज्वाइँ। त बज्याले के सम्झेर लगायो? हामीले त बिहा गरेर दिएको ज्वाइँ हो।
कहिले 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 हो मार्ने हो?
हिजो बेलुका कतिवटा त हालत बनाएर हिँडेछस्। त बाबाजी मन्दिरको बाबाजीको छोरी पनि लगेर ती तिनवटा बच्चा पाएर तैँले स्वास्नी कुटेर खाएर गएर तैँले हो दुईटा बच्चा, अनि त्यो स्वास्नी सिकाउन नसकेर तैँले अर्काको ती तिनवटा स्वास्नी छोराछोरी भएको स्वास्नी चाहिँ लानु पर्ने तैँले के हो?
कि लान्छस् त हामीलाई? हाम्रो पनि बुढाहरू त विदेश हुनुहुन्छ, मेरो पनि यसको काका। लान्छस् त मलाई?
आयो
प्रकाशको दिदी हो म। साला तैँले त हेपेर चाहिँ तैँले उ गरेको होइन?
आयो, लाने अरे त ऊ, जाने अरे त भाइ।
दाँत सात कोच्काएर नाक साक एकै ठाउँ बनाइदिएर
जा
म नजाने, म कहाँ पो अब
यता पढ्छ मेरो झन् छोराले पनि पठाउँछ पैसा।
हो आमा।
हो, अहिले भर्खर छोरा आएको छ विदेशबाट।
मेरो छोरा पुलिस छ कि मलाई लान्छस् त? मेरो छोरा नेपाल प्रहरी छ, महिनै पछि पैसा आउँछ, मलाई लान्छस् त?
आयो, ज्यान पनि परेको रहेछ। आमाले कुरा सही गर्नुभयो।
लु भनिदिनु त, होइन त?
ओ ठिक कुरो होइन? लु भाइ लाने भयो भयो लु।
लाने बेला
उहाँभन्दा खतरा ज्यान पनि रहेछ ल।
पैसा पनि छ भक्कु आउँछ मेरो त छोराले बुढाले पठाएर।
ऊ सुन अहिले र अहिले कानमा पनि छ सुन।
अनि
हो अब के गर्ने त, लाने हो?
जो भन
डुबी कसेर लु भनिहाल, लाने भए लगिहाल ल।
यसलाई के को हिम्मत यस्तो पारा दिन छोडेर के को हिम्मत?
ए दिदी दिदी एकछिन एकछिन छोडिदिनु।
दुइटैको पक्रिनु त
ऊ त कहाँ, ऊ त झन् त्यो बच्चा छ नि जङ्गलमा छोडेर हिँडेको भने कस्तो मान्छे।
यो पोतरी पनि कुन ढङ्गको यो पोतरी?
त्यो नानीले होइन आमा आउँछ भनेर खाना पकाएछ,
यसलाई त नानीहरू पढाउन तँलाई मन लागेन?
रामा
आमा आउँछ भनेर खाना पकाएर खाम्ला भनेर छैन आमा।
तँलाई नानी जन्माउँदा कस्तो भयो भन्?
धरी रोएर अस्ति यहाँ
साले पागल नि। अबदेखि आइन्दा यस्तो बौलाइस् भने नि तँलाई ठिक हुँदैन। तँलाई यहाँ पाइलट धरतीमा टेकेर तँलाई यो पृथ्वीमा टेकेर दुई खुट्टा टेकेर हिँड्न दिँदैन, बुझिस्? यत्र पाँच भाइको त एउटा चेली, त्यसलाई चाहिँ सबैले तैँले नाकामा गु दलेर हिँड्नु पर्ने?
हो त नि। अनि पाँचजना माइतीहरू यार।
साले फकाइ यस्तो नागा यस्तो जुल्फी पाल्ने चोर जस्तोसँग अनि तैँले के जोडी मिल्छ, कस्तो व्यवहार हुन्छ हामीसँग भनेर
जुल्फी यो हो, जुल्फी यहाँ छ जुल्फी। भाइ यार तपाईँ के यार यस्तो ठाउँमा फसेको यार।
त्यही पनि मैले बेलुकाले कन्ट्याक्ट
माया नलाग्ने यसको चाहिँ कसरी तँलाई माया लाग्यो त?
यसको चाहिँ कसरी तँलाई माया भएको
लु भाइ त लु विदेश रहेछ अरे अथवा
अब उहाँको श्रीमानले अघि मलाई कानमा के भनेको थियो भने यो दुईटाले मेरो खुट्टामा ढोकोस् अनि त्यसपछि यिनीहरूले कन्ट्याक्ट बिन होस् भन्ने खालको उहाँले कुरा गर्नुभएको छ होइन?
हो त नि? त्यसो गरेन भने अनि त्यही गर्ने हो।
अब के गर्ने हो?
हो त नि।
ल उसो भए
अनि यो मान्छेलाई के गर्नुपर्छ
अब होइन, यदि उसले सम्पर्क गर्दैन म गर्छ भने
सम्पर्कमा त हेर्नु, त्यो सुनहरू
छैन अरे त अब के गर्नु? अघि अलिअलि रामधुले हान्नु भएछ, त्यही हो। यहाँ हेर्नु, खै भाइ यता फर्क त, यता फर्क त, यहाँ यी। अब त्यो तपाईँहरूको त्यो अलिकति सुन एकछिन, खै यहाँ हेरौँ न, यहाँ देखाउँ न, यहाँ हेर्नु है। अब तपाईँहरूको सुन खाएको अलिअलि यहाँ, ए अहिले त निको भइसकेको छ क्या? ए अझै छ यी?
भइसक्यो नि।
ए होइन छैन, अझै डाम छ। यता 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 फर्क न, यता फर्क। यहाँ डाम, यहाँ यो अब सुन अघिको होइन यहाँ छ, यहाँ अब यहाँ के अरे हातमा पनि खुन आयो क्या भाइको खै?
त्यति त केही त्यति त के हो र?
ए अँ त्यस्तो हो।
रक्सी खाएर मलाई रिस आएर अघिदेखि के
अब के हाल्यो एकछिन, उहाँलाई त के अरे आज त्यो बच्चा नलिई आइज भनेको रहेछ होइन? नलिआउनु भनेछ नि त होइन?
म त आफैले भनेको थिएँ लिएर आउनु नल्याउनु भनेको थिएँ, मलाई नल्याउनु।
अँ नलिआउनु भनेको छ। त्यो बच्चा कहाँ राख्ने अब?
त्यो आफैले म त यहाँ छु भनेर भनेको थिएन नि म त म गाउँ गइसकेँ भन्दै थिएँ।
एकछिन हो कि उहाँले त सोधेछ, उहाँले भनेछ बच्चाहरू पनि छ लिएर आउनु कि नल्याउनु भनेछ होइन? अनि तपाईँले त नलिआइज भन्नुभएछ। अब त्यो बच्चाहरू कहाँ उता जङ्गलमा लगेर छोडिदिनु कि बाघ भालु खाओस् कि अथवा कता उता बाटोतिर छोडिदिने हो कि?
म घर गइसकेँ, अब घरमै छोड्छु भन्ने कुरा थियो नि त, घर गइसकेँ
घरमा त छैन उहाँको कोही पनि छैन घरमा, श्रीमान विदेशमा छ।
होइन।
त्यो एक क्लास घर त जङ्गलको त्यो बिचमा छ
त्यही त हिजोको कुरा, म घर गइसकेँ भन्थ्यो।
होइन? रहेछ भने तपाईँ गाडीमा मान्छे नचढ्ला नि फेरि, अब त गाडी सौजीले पनि काम नदेला नि फेरि, हो टेन्सन हुन्छ नि भाइ।
अब त्यो त स्योर देखिहाल्छ।
पैसा छिटो
सम्बन्धै भएन नि।
अनि हिजो कहाँ भयो भाइ? भाइ कहाँको भयो? भाइ कहाँ जानुभयो? हिजो राति के के भनेको थियो उहाँले?
यसले यहाँ रेकर्ड छ सर, बोलेर भन्दा
तपाईँले हिजो धम्की दिएपछि मात्रै हामी आएको क्या, नत्र आउँदैन थियौँ क्या।
छोडिदिइसकेको मान्छे हो।
छोडिदिइसकेको मान्छे हो।
अनि
नहेर्नु, म त्यत्रो काठमाडौँ पुगेर सर आएको होइन, रेकर्ड त गरिरहेको छु, भोलि यसले होइन भन्ला उहाँ कहिले पुग्नु टेलिकममा भनेर।
रेकर्डै छ। लु लु सुनौँ त सुनौँ। अँ लु त लु सुनौँ त सुनौँ। के र के चाहिँ भन्नुभएछ? अनि तपाईँ यार अर्काको बुढी पनि भगाउने अनि त्यस्तो नि भन्ने हो यार।
अलिक सानोमा छ रेकर्ड त, अलिक ध्यानले सुन्नु है सर।
सुन्नु न सुन्नु सुन्नु यसो नै।
हेलो
अँ यसो सुनौँ है सुनौँ है,
नाना बोलिरहनु भएको थियो क्या अहिलेसम्म त?
होइन सुनौँ है यहाँ रेकर्ड।
म कतिखेर भनेपछि म
यो तल्लो हो,
हजुर तल्लो सर, त्यही हो।
8-9 बजेतिर हामी रसुवा गाडीमा जानु भनेको।
हिजोको रेकर्ड हो यो।
मलाई भने थिएछ र के कामको लागि म जानु लागेको हो भनेर, मलाई नभनिकन गयो होइन। आखिर सबै मेरै हो क्यारे।
अँ अँ
बिहानदेखि रुमबाट निस्केर हिँडेको मान्छे अत्तो पत्तो केही थाहा थिएन मलाई, अनि कहाँदेखि मोबाइल छोडेर हिँड्नु त?
ए सुन सुन दिदी। अँ अर्काको बुढीलाई पागल नि माछाले भनिरहेको छ यहाँ।
बसेर सुतेर बसेर गएको।
अँ अँ
अनि धुनु त पर्यो त नि, आफ्नो लुगा कसले धोइदिन्छ त?
अब त म त अब यस्तो बिग्रेको उसी बिग्रेको
अँ
जिन्दगीमा खर्काएर बस्छु। तर तँलाई पनि तेरो
अनि उभिनु सक्नु भएन कि दिदी?
खोर खोर जान त बानी परेकै त होस् क्यारे पहिल्यैदेखिको।
यस्तो उभिन त नि तपाईँको श्रीमानले उता विदेशमा नि कति वर्ष भइसक्यो क्या
विचार गर्न अहिले पैसा नि त।
कोहीसँग भएको भएदेखि यहाँ तँसँग 12-27 नाटक गरेर बसिरहनु मलाई दिन्थ्यो होला।
म आउँदैछु भोलि बिहान।
भाइ? यो लक खोल्नु त,
नानीहरू लिएर आउनु कि नलिकन आउनु?
के
नानीहरू
यतिकै खोल्नु यतिकै खोल्नु।
अब अस्ति पनि लिएरै आएको थिइस्, लिएर गइहालिस्,
अनि अहिले चाहिँ लिएर आउनु कि नलिकन आउनु?
नलिकन आइज।
अँ एकछिन एकछिन।
नलिकन आउनु?
ल कुकुर्ने
अँ
म त भोलि अहिले कहाँ छ अहिले?
गाईघाटमै हो, म आज आएको।
एकछिन भाइ, यो ए के कहाँ भाइ, यो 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 बन्द गर्नु त, फेरि रेकर्ड भएछ क्या। सुन्नु न, अब यहाँ मैले कुरा सुनेँ कि भाइ, एकछिन उहाँलाई त के अरे आज त्यो बच्चा नलिई आइज भनेको रहेछ होइन? नलिई आउनु भनेछ नि त होइन?
म त आफैले भनेको थिएँ लिएर आउनु नल्याउनु भनेको थिएँ, मैले नल्याउनु।
अँ नलिई आउनु भनेको छ, त्यो बच्चा कहाँ राख्ने अब?
त्यो आफैले म त यहाँ छु भनेर भनेको थिएन सुरुमा त, म गाउँ गइसकेँ भन्दै थिएँ।
एकछिन हो कि उहाँले त सोधेछ, उहाँले भनेछ बच्चाहरू पनि छ लिएर आउनु कि नल्याउनु भनेछ होइन? अनि तपाईँले त नलिई आइज भन्नुभएछ। त्यो बच्चाहरू कहाँ उता जङ्गलमा लगेर छोडिदिनु कि बाघ भालु खाओस् कि अथवा कता उता बाटोतिर छोडिदिने हो कि?
म घर गइसकेँ, अब घरमै छोड्छु भन्ने कुरा थियो नि त, घर गइसकेँ
घरमा त छैन उहाँको कोही पनि छैन घरमा, श्रीमान विदेशमा छ।
होइन।
त्यो एटलास घर त जङ्गलको त्यो बिचमा छ
त्यही त हिजोको कुरा, म घर गइसकेँ भन्थेँ।
होइन? हिजो होइन बच्चा नलिई आइज भन्नुभएछ होइन?
हजुर,
उहाँले बच्चा नलिई आएको भए चाहिँ त्यो बच्चा कहाँ राख्ने, कसरी व्यवस्थापन गर्ने, के सोच्नु भएको थियो लु भन्नु त?
त्यसले केही न केही सोचेको थियो होला नि, त्यही भएर छोडिदिएको थियो
अनि तपाईँलाई माउ चाहिँ चाहिने, बच्चा चाहिँ नचाहिने, के खास कारण के कारणले उहाँलाई चाहिने?
होइन। पहिला लाँदाखेरि त मैले भनेको त अब नानीहरू त बिजोग हुन्छ यार, लिएरै आइज भने म आफैले भनेको लिएर आइज भनेको त।
ए नानीहरू बिजोग हुन्छ लिएर आइज भनेको भन्नुभयो।
पहिला त मैले सिधै भनेको
अर्काको छोराछोरी किन लानु पर्ने
होइन। अब सानै थियो, घरमा कोही पनि थिएन होइन, त्यो पछि याद भयो नि त, अनि त्यसपछि लिएरै आइज भनेको मैले।
तपाईँले तपाईँको श्रीमतीले छोडेर गयो नि, तपाईँले आफ्नो श्रीमती खोज्नुभयो?
खोइ मैले ठ्याक्कै मलाई त्यो पहिल्यैदेखि थाहा थियो, फोन नम्बर थाहा थिएन,
अँ अनि खोज्नुभयो कि भएन?
मैले खोजिनँ। त्यही केटासँग गएँ भन्ने कुरा चाहिँ मलाई याद
यदि तपाईँको माया भइदिएको भए तपाईँले आफ्नो श्रीमती खोज्नुहुन्थ्यो क्या?
होइन। त्यो यस्तो नि त,
यहाँ हेर्नु, आज उहाँलाई किन खोजे त? उहाँको मायाले गर्दाखेरि खोज्या हो, बच्चाको मायाले गर्दाखेरि।
तपाईँको यस्तो भयो क्या, पटक पटक गइरहेको थियो क्या त्यो, जाने आउने जाने आउने, कहिले दिदी घर गएको भने काठमाडौँतिरै उतै बस्दिने, भरे दिदी चाहिँ यहाँ गाईघाटमा हुने
को नि यो धेरै नडाँट्नु भरे भिडियो आएपछि तपाईँको श्रीमती फोन गर्ला फेरि हामीलाई, त्यस्तो होइन नि भाइ।
होइन, अब साँच्चै हो।
फेरि
अनि त्यसो गरेर जाने कहिले काठमाडौँ, कहिले दुईवटा छोरी छ,
बच्चाहरू छ कि छैन? छोरी छ। अनि त्यो छोरीको भविष्य हेर्नु त।
सानो छोरी 18 महिना हुँदा छोडेर गएको, अनि त्यही भएर पनि
त्यतिखेर तपाईँले बरु ठिक छ बिहे गर्नु कि भाइ, श्रीमानले छोडेकाहरू धेरै छन् दिदीबहिनीहरू होइन, कन्या केटीहरू पनि छन्। कति वर्ष पुग्नुभयो तपाईँ?
म 26 वर्ष।
भर्खर त छ अनि 26 वर्षको हुँदाखेरि अनि के यार अर्काको बुढी नानीहरू च्याउ च्याउ छ। कति वर्ष पुग्नुभयो तपाईँ?
म त खोइ कति वर्ष पुग्यो,
आफ्नो आफ्नो पनि थाहा भएन?
27-28 वर्ष पुग्यो।
अघिको अलिअलि त्यो धुलाइले बिर्सिनु भयो क्या?
27-28 वर्ष पुग्यो, 27-28 वर्ष।
27-28 वर्ष पुग्नुभयो। अनि यत्रो सुनिन्छ सुनिन्छ।
बोले सुनिन्छ उहाँहरूले।
अनि तपाईँले चाहिँ अनि के अरे त्यो बच्चाहरू छोड्दै गर्दाखेरि, त्यो बच्चालाई छोड्दै गर्दा के सोच्नु भएको थियो?
मैले त्यो केही पनि सोचेन, दायाँ बायाँ सबै केही नि यादै भएन मलाई, त्यस्तो केही पनि सोचेन मैले।
अब अर्को कुरो नि, यदि तपाईँको श्रीमानले चाहिँ अब उहाँलाई तपाईँ उहाँसँगै जिम्मा दियो भने के गर्ने? अब
अब त्यो त मैले गल्ती गरेको छ, उहाँले लाँदिनँ भन्नुभयो भने अब केही न केही गर्नुपर्छ।
उहाँसँगै जाने?
उहाँसँग त जाँदिनँ म अब।
अस्ति चाहिँ के देखेर गएको नि?
अस्ति त अब त्यस्तै बुद्धि बिग्रेरै होला, अब एकोहोरै भयो, मैले केही पनि सोचेन।
अनि के अरे तपाईँले चाहिँ के अर्काको बुढीलाई चाहिँ नि त्यो पागल नि के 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 त्यो के यार तपाईँले त के भन्नुभएको थियो?
होइन, पहिले त्यसरी पनि बोलिजान्थ्यो, त्यसले पनि अब बाँदर कुकुर भनिजान्थ्यो, त्यो खालि जिस्केर बोलिजान्थ्यो नि त पहिलादेखि।
यता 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 यतापट्टि फर्किनु न, यतापट्टि फर्किनु ल।
पहिल्यैदेखि अब त्यो जिस्केर बोलिजाने होइन, अनि अब त्यही सोचेँ।
अँ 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 अनि त्यहाँदेखि तपाईँ चाहिँ आफ्नो श्रीमान हुँदा हुँदै अरूसँग किन जिस्केर बोलिरहेको फेरि?
खै त्यो त सोचेन, बोल्नु हुँदैन भने। नभए योभन्दा अगाडि चाहिँ म कोहीसँग पनि बोल्दैन थिएँ फोनमा, अनि यही मान्छेसँग अब सुरु बोलेको पनि यसरी बिग्रेर हिँडेको पनि
अँ अनि अब अहिले के भयो?
अहिले यस्तै भयो।
अब फेरि पनि जाने होला नि त?
अब त नजाने, काबु भएको।
नजाने?
हजुर हजुर,
काबु भयो? खोज्दो रहेछन् नि, भेट्दो रहेछन् है।
खोज्छन् भन्ने कुरा थाहा थियो, तर गल्ती गर्नु हुँदैन भनेर चाहिँ त्यतिखेर सोचिनँ।
अँ अनि अरू त्यतिखेर सोच्नु भएन है। अब चाहिँ ठिक छ ल यहाँ।